हरूलाई नमस्कार। यो चाहिँ पिल्ला खोला, यो पिल्ला खोला हो हैन। यो एकदमै ठुलो बगेर आउँछ, यो खोला तर्ने अवस्था चाहिँ छैन हैन। म चाहिँ यसो घुम्ने क्रममा पिल्ला खोलाको भिडियो लिउँ भनेर यहाँ आएको छ हैन। यो खोला तपाईँहरूले हेर्दा देखिसक्नु होला हैन। यो खोलामा मान्छे बगाउँछ है, यो मान्छे बगाउँछ, मान्छे तर्ने अवस्था छैन खोलामा हैन। यहाँनिर अब यहाँ खोलामा यहाँ हेर्नु, यसरी पुरै छाङ्गा पुरै चाहिँ यस्तो डोलेर आएको छ हैन। ल हेर्नु त, मान्छे बगाउँछ साथी हो। अनि यो फड्के यहाँ यसरी यो फड्के बनाएको छ, पनि वारी वारी तर्ने मान्छेले यसरी फड्के बनाएको छ। मान्छे तर्नुलाई समस्या छ यहाँनिर, मान्छे तर्नुलाई गाह्रो छ एकदमै हैन। अब यो पिल्ला खोलामा ठ्याक्कै म आइसकेको छु यहाँनिर। यो अब यो खोला भनेको हामीले यो गहिरो देखिन्छ, यो गहिरो देखिन्छ र यो तर्नु सक्ने अवस्था केही पनि छैन यहाँनिर। यो मान्छे तर्ने आइरहेको छ। यो मान्छे तर्ने बनाएको खोला हो यहाँनिर हैन। ल यहाँ बाँसको बनाएर पुरै पुल थापेको छ यहाँनिर। यहाँ मान्छे आउँदै हुनुहुन्छ। यहाँ तर्नुलाई एकदमै समस्या छ। यहाँ तर्दै हुनुहुन्छ। हाम्रो अर्ग्यानिक पुल यो बाढको लागि होइन, बाढको लागि अर्ग्यानिक पुल हो। अब चाहिँ यस्तो ठाउँमा अब तर्नु पऱ्यो होइन। यहाँ समस्या चाहिँ धेरै छ यहाँनिर, हेर्नु। ल मलाई नि अचम्म लाग्यो, बाँसको पुल बनाएर, फड्के पुल बनाएर यसरी मान्छे तर्ने आवाजात पनि भइरहेको छ यहाँनिर। ल यहाँको ल मलाई चाहिँ डर लागेको छ यहाँनिर, यसरी वारिपारि तर्नु पर्दो रहेछ। तर पिल्ला खोला यो हेर्दा सानो देखिन्छ तर एकदम ठुलो छ खोला चाहिँ, निकै ठुलो खोला हो यो। यहाँनिर चाहिँ एकदम गहिरेर गएको छ कि तर्ने अवस्था चाहिँ छैन। तपाईँलाई म पछि।